कोरोना भाइरसको संक्रमण रोक्ने सबैभन्दा राम्रो उपाय नियमित हात धुनु हो। हात धुनु नै किन राम्रो उपाय हो त? किनभने हरेक प्रकारको साबुनले कोरोना भाइरसको विनाश गर्दछ। कसरी भने कोरोना भाइरसको स्वरूप बुझ्दा बाहिरी भागमा प्रोटिन र फ्याट अर्थात् बोसोको पत्र रहेको हुन्छ। यही पत्रको कारण यो भाइरस सजिलै हाम्रो हातहरूमा टाँसिन्छ। साबुनले भाइरसको माथिल्लो पत्र टुक्र्याएर यो भाइरस सजिलै हातबाट मारेर झार्न सक्छ। यस्तो किन हुन्छ त? किनभने कोरोना भाइरसमा भएको फ्याटको पत्रले यसलाई तेलको थोपा जस्तो बनाउँछ। अझ स्पष्ट बुझाउनु पर्दा तपाईहरू भिडियोमा देख्न सक्नुहुन्छ, तेल भनेको तरल फ्याट मात्र हो। यदि तपाईले पानीमा तेल हाल्नुभयो भने के हुन्छ? त्यो तैरन्छ। अब त्यसमा साबुन हाल्नुहोस्, लु हेर्नुहोस्, त्यो मोटो तेल पनि पानीमा घोलिन थालेको छ। यसो किन पनि हुन्छ भन्ने बुझ्नका लागि स्कुलमा पढेको विज्ञानका बारेमा सम्झनुहोस्। साबुनको अणुको एक भागले पानीलाई आकर्षण गर्छ र अर्को भागले फ्याटलाई। यसरी दुवैतिर आकर्षण गर्दा फ्याटलाई साबुनको अणुले छुट्याइदिन्छ र टुक्र्याएर पानीमा मिसाइदिन्छ। विज्ञानका कुराबाट हामी पुनः कोरोना भाइरसतर्फ जाउँ। माथि बताए जस्तै कोरोना भाइरस पनि साबुनसँग सम्पर्कमा आउँदा भाइरसको बाहिरी पत्रको फ्याटलाई साबुनले बाहिर तानेर छुट्याइदिन्छ। यसरी साबुनले भाइरसलाई टुक्र्याएर यसको विनाश पनि गर्छ अनि पानीले नष्ट भएका भाइरसलाई बगाइदिन्छ। र विज्ञहरूले भनेका छन्, यसरी प्रभावकारी रूपमा भाइरसबाट छुटकारा पाउनका लागि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले हात धुनै पर्दछ। तर किन 20 सेकेन्ड वा त्योभन्दा बढी समय? आउनुहोस् कुरा गरौँ। यो देखाउन हामीले हातमा भाइरस जस्तै तेलीय पदार्थ लगाएका छौँ। तपाईले परावैजनिक किरण अर्थात् अल्ट्राभायोलेट रेमा यसलाई स्पष्ट देख्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो हातलाई सामान्य पानीमा धुनुभयो भने हात उस्तै रहन्छ। 5 वा 10 सेकेन्ड धुनुभयो भने पनि केही हुनेवाला छैन। भाइरसहरू तपाईको हातमा अझै टाँसिरहेका हुन्छन् र तिनले तपाई र अरूलाई पनि बिरामी बनाउन सक्छन्। तर यदि तपाईले साबुन लगाएर हात धुनुभयो भने बिस्तारै भाइरसहरू नष्ट भएर हातबाट झरेको देख्नुहुनेछ। मज्जाले सफा गर्नका लागि 20 सेकेन्ड वा त्योभन्दा बढी समय हात धुनुहोस्। यस्तो अवस्थामा ह्यान्ड सेनिटाइजरले पनि काम गर्छ, किनभने यसले पनि साबुन जस्तै भाइरसको चिल्लो पत्र टुक्र्याउन सक्छ। तर यसका लागि अल्कोहलको मात्रा कम्तीमा 60% भएको हुनुपर्छ। Centre for Disease Control and प्रिभेन्सनले पनि सकभर साबुन नभए कम्तीमा 60% अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्न सुझाव दिन्छ। तर यदि फोहोर वा पसिना भएको हात नपखाली सेनिटाइजर लगाउनुहुन्छ भने यसको प्रभावकारिता कम हुन सक्छ। साबुनका लागि भने जुनै प्रकारको साबुन प्रयोग गरे पनि हुन्छ। एन्टिब्याक्टेरियल भनेर प्रचार गरिएको साबुन नै आवश्यक पर्दैन, तर हात चाहिँ धुनुहोस् कम्तीमा 20 सेकेन्डका लागि। 20 सेकेन्ड अर्थात् दुई पटक ह्याप्पी बर्थडे गीत गाउनुहोस् वा एक पटक बिस्तारै ताराबाजी लै लै गाउन लाग्ने समय जति। साबुन अनि पानी र 20 सेकेन्डको एकाग्रता अनि तपाईको सामान्य साबुन पनि बन्नेछ भाइरसनाशक साबुन।